नमस्ते, म मजिना राजोपाध्याय। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 6 को साइन्सको लाइफ प्रोसेसेसमा भएको रुट, स्टेम एन्ड लिफको बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ।
मैले यसमा फुल फुल्ने बिरुवा फ्लावरिङ प्लान्टको चित्र कोरेको छु र यसमा तपाईले सुट सिस्टम र रुट सिस्टमको बारेमा देख्न सक्नुहुन्छ। सुट सिस्टममा यहाँ फ्लावर छ, स्टेम छ, काण्ड, फ्रुट देख्न सक्नुहुन्छ, नोड देख्न सक्नुहुन्छ। त्यसैगरी यी लिप्सहरू पनि देख्न सक्नुहुनेछ। यिनीहरू भनेका रुट सिस्टमका हुन् भएदेखि रुट सिस्टममा चाहिँ एउटा मेन रुट हुन्छ र अर्को सेकेन्डरी रुट भएको यो रुट सिस्टम पनि देख्न सक्नुहुन्छ। अब हामी रुट जरा सुटमा रहेको स्टेम र लिप्सको बारेमा हेर्दैछौँ। जरा भनेको जमिनदेखि तलतिर जाने बिरुवाको भागलाई हामी जरा भन्छौँ र यो यसको कलरको कुरा गर्दाखेरि यो पेल पहेँलो या खैरो क्रिमिस ब्राउन खैरो रङको हुन्छ। र जराको दुईवटा किसिम हामी पढ्छौँ, एउटा ट्याप रुट भनेको मूल जरा र अर्को रहेको छ फाइब्रस रुट भन्नाले गुच्छे जरा। मूल जरा र गुच्छे जरा। अब मूल जरा र गुच्छे जरा कस्तो किसिमको हुन्छ त यसलाई पनि हेरौँ। बिरुवाको जरा पनि दुई किसिमको हुन्छ, ट्याप रुट र फाइब्रस रुट। ट्याप रुट भन्नाले जस्तै तोरी, चना, आँप जस्ता दुई दलीय डाइकोटिलेडनमा हुने खालको जरालाई हामी मूल जरा भन्छौँ भएदेखि फाइब्रस रुट भनेको चाहिँ केमा हुने भयो त मोनोकोट्समा हुने भयो। एकदलीय बिरुवाहरूमा जस्तै गहुँ, मकै, धान आदिमा यिनीहरूमा फाइब्रस रुट गुच्छे जरा पाइन्छ। र यसमा यो जुन मूल जरा छ, मूल जरामा यसरी मेन रुट हुन्छ, मेन रुटबाट सेकेन्डरी रुट आएको हुन्छ र सेकेन्डरी रुटबाट पनि टर्सरी रुट हुन्छ र यसमा पनि सानसानो हेयर जस्तो स्ट्रक्चर पनि पाएको हुन्छ, रौँ जस्तो खालको स्ट्रक्चर, र त्यसलाई हामी रुट हेयर भन्छौँ भएदेखि फाइब्रस रुटमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ गुच्छे जरामा तल्लो भागमा ससाना जराहरू गुचुमुच्च परेर यसरी क्लस्टर भएर चाहिँ बसेको हुन्छ र यस्तो गुचुमुच्च परेर बसेको हुन्छ र यसमा हामीले कुन चाहिँ मूल जरा हो, के अरे यो मेन रुट हो, कुन सेकेन्डरी रुट हो भनेर छुट्याउन पनि सक्दैनौँ र यसमा यसरी रुट क्याप पनि हुँदैन। यस्तो खालको जरालाई हामी फाइब्रस रुट भनेर भन्छौँ। र जराको मुख्य काम भनेको एब्जर्प्सन र फिक्सेसन हुन्छ। एउटा यसले एब्जर्प्सन भनेको चाहिँ जमिनबाट जस्तै पानी छ या न्युट्रिएन्ट्स छ, खनिज पदार्थहरू एब्जर्ब गर्ने, शोषण लिएर शोषण गर्ने काम गरेको हुन्छ भएदेखि अर्को भनेको चाहिँ फिक्स गर्ने पनि काम गरेको हुन्छ। भनेको यो माटोमा यसले जमिनमा फिक्स गर्ने काम पनि गरेको हुन्छ, कसेर समात्ने काम पनि गरेको हुन्छ। र कुनै कुनै जस्तै बिरुवाहरूको जरामा खाद्य पदार्थलाई भण्डारणको रूपमा पनि विकसित भएको हुन्छ, जस्तै गाजर भयो, मुला, सकरखण्ड, यिनी जरामा चाहिँ खाद्य पदार्थ भण्डारण पनि हुन्छ। अब हामी स्टेम काण्डको बारेमा हेर्दैछौँ र यसमा मैले काण्डको चित्र कोरेको छु। काण्ड भन्नाले जमिनदेखि माथितिरको बिरुवाको भागलाई हामी काण्ड भन्छौँ। काण्डको जमिनतिरको भाग अलिकति यो अलि मोटो हुन्छ र जति माथि हुँदै जान्छ यो अलिकति पातलो हुँदै जान्छ। यो ठाडो र गोलाकार हुन्छ। काण्डले बिरुवालाई सपोर्ट दिने काम गरेको हुन्छ र काण्डबाट नै हामीले यसरी पातहरू, हाँगाहरू निस्केका हुन्छन् र पात तथा हाँगा निस्कने काण्डको भागलाई हामी यसरी नोड भनेर भन्छौँ। यसरी पात या हाँगा निस्कने जुन यो पार्ट छ यसलाई हामी के भन्छौँ रे, नोड भन्छौँ। र दुई गाँठो जुन छ नोडको बीचको भागलाई हामी इन्टरक्यालरी नोड, अन्तर्गाठो भनेर भन्छौँ। बिरुवाहरूमा जस्तै पात र काण्ड जोडिएको ठाउँमा पनि यो एक किसिमको कोपिला हुन्छ, बड हुन्छ, त्यसलाई हामी अक्सिलरी बड भन्छौँ। र काण्डको टुप्पोतिर पनि यहाँ सानसानो कोपिला हुन्छ र त्यसलाई हामी टर्मिनल बड भनेर भन्छौँ। र यो टर्मिनल बडले गर्दाखेरि बिरुवालाई बढ्नमा मद्दत गरेको हुन्छ।
काण्डको मुख्य काम भनेको यसले सपोर्ट दिने काम गरेको हुन्छ र जस्तै खाद्य पदार्थहरू जरामा बनेको जुन खाद्य पदार्थ छ ती विभिन्न भागमा पुर्याउने काम पनि गर्दछ, भनेको यसले ट्रान्सपोर्टेसन गर्ने काम पनि गर्दछ। एउटा सपोर्ट भयो र अर्को ट्रान्सपोर्टेसन भयो। र त्यसै गरी अर्को जस्तै कुनै कुनै स्टेमहरू, काण्डहरू ओनियनको या आलुको, पोट्याटो आलु र त्यसै गरी अदुवा, जिन्जरको यी काण्डहरू जमिन मुनि खाद्य पदार्थ जम्मा गर्नको लागि पनि यी प्रयोग गर्न सकिन्छ, भनेको फुड स्टोरेज। अर्को भनेको चाहिँ यसको काम भनेको के छ अरे, फुड स्टोरेज रहेको छ। अर्को रहेको छ लिफ, पातको बारेमा हेर्छौँ। यो मैले लिफको चित्र कोरेको छु र यसमा लिफ बिरुवाको स्टेम, काण्ड र हाँगा, ब्रान्चेस, हाँगाहरूमा पात निस्केका हुन्छन् र यी पातहरूमा क्लोरोफिल हुन्छ, क्लोरोफिल पिगमेन्ट, र यही क्लोरोफिल भएको कारणले गर्दाखेरि पात हरियो देखिन्छ। तर कुनै कुनै पातमा पहेँलो, रातो र बैजनी रङका थोप्लाहरू पनि हुन्छ। त्यो कारणले गर्दाखेरि त्यसैले पातमा क्लोरोफिल बाहेक अन्य रङहरू पनि हुन्छन्। पात कस्तो हुन्छ त? यो चेप्टो परेको हुन्छ, चेप्टो, र यो भागलाई हामी लिफ ब्लेड वा लेमिना भनेर भन्छौँ, यो चेप्टो परेको भागलाई। र यो भागमा हामीले यसरी लाइनहरू, धर्साहरू देख्न सक्छौँ र यो लाइन भनेको यसलाई हामी मिड रिब भन्छौँ। मिड रिब मुख्य मोटो खालको यो जुन सिरा छ यसलाई हामी मिड रिब भन्छौँ। र यसबाट यसरी अरू सिराहरू फैलिएका हुन्छन् र यिनीहरूलाई हामी भेनलेट्स भनेर भन्छौँ। पातलाई यो जुन काण्ड छ यो काण्डमा जोड्नको लागि यहाँ तपाईले यो भाग देख्न सक्नुहुनेछ। यो भागलाई हामी पेटियोल भनेर भन्छौँ, पत्र डाँठ। र पत्र डाँठबाट, पेटियोलबाट जस्तै एउटा मात्र पात छ भएदेखि त्यस्तो पातलाई हामी सिम्पल लिफ भन्छौँ। र यहाँबाट दुई तीनवटा पातहरू निस्किएको छ भए त्यसलाई हामी के भन्छौँ त, कम्पाउन्ड लिफ भनेर भन्छौँ। यसरी यो भेन्सहरूको एरेन्जमेन्ट जुन छ, बनावट पनि दुई किसिमको हुन्छ। एउटा जालीदार बनावट हुन्छ, त्यसलाई हामी रेटिकुलेट भेनेसन भनेर भन्छौँ। जस्तै पिपलको पातमा तपाईले रेटिकुलेट भेनेसन पाउनुहुनेछ। र अर्को समानान्तर शिराक्रम पनि हुन्छ र त्यस्तोलाई हामी जस्तै बाँसको पातमा प्यारलल भेनेसन हुन्छ। दुई किसिमको भेनेसन यी हुन् भेनेसन, एउटा रेटिकुलेट भेनेसन र अर्को रहेको छ प्यारलल भेनेसन। पातको पनि विभिन्न फङ्सन्सहरू छन्। मुख्य काम भनेको यसमा भएको क्लोरोफिल जुन छ, हरितकणले प्रकाशको उपस्थितिमा पातले, बिरुवाले खाना बनाउने काम गर्दछ र त्यो खाना बनाउने कामलाई हामी के भन्छौँ त, फोटोसिन्थेसिस भनेर भन्छौँ। त्यसमा कार्बन डाइअक्साइड लिने र पछि फोटोसिन्थेसिसबाट बनिसकेपछि खानालाई हामी स्टार्च भन्छौँ र त्यसबाट पछि अक्सिजन स्टोमाटा जुन छ त्यसबाट अक्सिजन फाल्ने काम पनि गर्दछ। र कुनै कुनै पात जस्तै बिरुवामा, क्याक्टसमा भने जस्तो त्यो पातमा चाहिँ काँडाहरू पनि विकसित भएको हुन्छ, जसले गर्दाखेरि बिरुवालाई सुरक्षा दिन्छ र बिरुवामा पानी जुन हुन्छ त्यो पानी लस हुनबाट पनि जोगाउँदछ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, जरा र यसको कार्यका बारेमा लेख्नुहोस्। दोस्रो, काण्ड र यसको कार्यका बारेमा लेख्नुहोस् र तेस्रो, पात र यसका कार्यका बारेमा लेख्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।